Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
रोशनी शाहीले किटानी जाहेरी दिएको भए निवर्तमान सभामुख कृष्णबहादुर महरा पक्राउ पर्थे। किटानी जाहेरी आएमा पक्राउ गर्ने भनाई नेपाल प्रहरीबाट आइरहेको थियो, तर रोशनीले किटानी जाहेरी दिइनन्। आफूमाथि जबरजस्ती भएको दाबीसहित मिडियामा भनाई बाहिर ल्याइन्, तर कानुनले मिडियामा दिएको बयानलाई मुख्य प्रमाण मान्दैन, घटनाको प्रकृति र घटनास्थलको प्रमाणलाई मुख्य मान्छ। त्यसबाहेक जबरजस्ती भएको हो होइन फरेन्सिक जाँच हुन्छ। रोशनीले किटानी जाहेरी नदिएपछि अनुसन्धानका कतिपय विषय रोकिएका छन्। आफैले आरोप लगाएको विषयलाई एकै रातमा बयान बदलेर रोशनी असामान्य ढङ्गले प्रस्तुत भइरहेकी छिन्। उनले आफू डिप्रेसनको रोगी भनिन्। यसो हो भनेर उनी किन संसदको कर्मचारी भएर बसिन्? मंगलबार साँझबाट उनले फेसबुकमा लगातार महराको पक्षमा पोस्ट गरिरहेकी छिन्। उनी विरुद्ध जाने जो कोहीमाथि नकारात्मक टिप्पणी गरिरहेकी छिन्। आफैले बोलाएर अन्तर्वार्ता दिएका पत्रकारलाई तथनाम लेखेकी छन्। यदि रोशनी शाहीले महरालाई आरोप लगाएको हो भने यो घटनामा उनी दोषी छिन्। महराको चरित्र हत्या भएको छ। यदि रोशनीले झुटको खेती गरेकी हुन् भने महराको पद समेत जाने गरी चरित्र हत्या गर्ने रोशनीमाथि कानुन बमोजिम कारवाही हुनुपर्छ। कानुनले कसैमाथि झुटो विषय पेश गरेर चरित्र हत्या गर्ने वा संवेदनशील जबरजस्तीको आरोप लगाउनेलाई कारवाहीको व्यवस्था गरेको छ। रोशनी किन रातारात बयान फेर्दै उनका विरुद्ध उभिन्, उसैको पक्षमा लागिन् भन्ने गम्भीर विषय बनेको छ। यसले नेपालमा उच्च तहबाट पहुँच र प्रभावका भरमा घटनालाई छोप्ने या मोड्ने गतिविधि भइरहेको त छैन, गम्भीर प्रश्न उठेको छ। निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि बलात्कारको आरोप लगाउने संघीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारी रोशनी शाहीले यो प्रकरणमा महरा निर्दोष रहेको बताएकी छिन्। धेरैलाई आश्चर्यमा पार्ने गरी यु टर्न भएकी रोशनीले आफूलाई ज्यान मार्ने धम्की दिएर यस्तो बोल्न लगाइएको पनि स्पष्ट पारेकी छिन्। त्यति मात्र होइन, शाहीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई पनि कारवाही गर्न माग गरेकी छिन्। उनले फेसबुकमा एक स्ट्याटस लेख्दै भनेकी छिन्, बहुविवाह गर्ने उपनेतालाई पनि कारवाही हुनुपर्छ, न्याय दुवैलाई समान हुनुपर्छ। शाहीले अर्को स्ट्याटसमा महराको आफूलाई केही नगरेको जवाब फर्काउँदै भनेकी छिन्, किन नचिन्ने उपनेताज्यू, महराले केही गरेका छैनन्, स्वयं म भिक्टिम बोल्दैछु, बरु तपाईँको बहुविवाहको नालीबेलीको कथा संसदलाई जानकारी गराउनुहोस्, तपाईँ पनि दुधले नुहाएको गाई होइन, उनले भनेकी छिन्। नेवाङले महराले राजीनामा दिएपछि केही मिडियामा अब संसदले महरालाई नचिन्ने बताएका थिए। उनले राजीनामा दिएपछि सांसद पद पनि स्वतः निलम्बन हुने बताएका थिए। शाहीले नेवाङले बोलेका उक्त कुराको मिडिया कभरेज सेयर गर्दै त्यसैमा जवाब फर्काएकी हुन्। बलात्कारको आरोप लागेपछि कृष्णबहादुर महराले सभामुखबाट राजीनामा दिएका छन्। संसदमा कार्यरत महिला कर्मचारी रोशनी राय शाहीले महराले आफ्नो कोठामा आएर आफूमाथि बलात्कार गरेको आरोप लगाएपछि महराले हिजो मंगलबार उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्पे समक्ष राजीनामा बुझाएका छन्। उनको राजीनामालाई लिएर नेकपाका नेताहरूले समेत राजीनामा दिइसकेपछि स्वतः संसद पद पनि खारेज हुने बताइसकेका छन्। पूर्व सभामुख तथा नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले महराको राजीनामामा पनि अब नेकपाले नचिन्ने बताएका थिए। उनले महराको सांसद पद पनि स्वतः गुमेको स्पष्ट पारेका थिए। तर यो प्रकरणमा साँझ मौन बसेका महराका छोराहरू राहुल र निर्मलले मध्यराति आक्रोशपूर्ण अभिव्यक्तिहरूको स्ट्याटस लेखेर बुखेचाहरू खडा गरी क्रान्तिकारी नेताहरूको इतिहास समाप्त पार्ने विदेशी दलका मित्रहरू चिन्ने मौका मिलेको बताएका छन्। त्यति मात्र होइन, महराका छोरा निर्मल महरा एटमले नेवाङले बोलेको एक अनलाइनको समाचारको फोटोसहित सेयर गर्दै यदि छिटो सभामुख पदको लागि कति छिटो आँ गरेर बसेको भन्ने स्ट्याटस लेखेका छन्। निर्मलले लेखेको स्ट्याटस यस्तो छ, महरा पदको भोगी होइनन्, आरोपित घटनाक्रम पुष्टि गर्न नैतिकताका आधारमा राजीनामा लेखेका हुन्। कति छिटो आँ गरेर बसेको, कमरेडहरू नै आफ्नो कमरेडको अस्तित्व छिटो समाप्त होस् भन्ने कामना गर्न लागेपछि षड्यन्त्र केलाई बुझ्ने, धैर्य गर्नुहोस्। उता अर्का छोरा राहुल र निर्मलले बन्दुक बोकेको फोटो सेयर गरेर यस्तो लेखेका छन्, राजनीतिक इतिहासमा जनताकै पक्षमा अपूर्ण त्याग गरियो, अकल्पनीय परिस्थितिको सामना पनि यही राजनीतिमा खेप्नु पर्यो। यो राजनीतिभित्रको खेल रहेछ। आज व्यक्ति होइन, आस्था र विचारको धरोहर सम्झेर महरा सरको चिन्ता गर्ने, सामाजिक सञ्जालमा दृढतापूर्वक लड्ने, फोन खबरमा सम्झिने, पार्टी सङ्गठनद्वारा चिन्ता व्यक्त गर्ने र मिडिया मार्फत सहयोग पुर्याई षड्यन्त्रको भण्डाफोर गर्ने सहयोग पुर्याउने सञ्चारकर्मी, नेता, कार्यकर्ता, युवा विद्यार्थी, विपक्षी दलका मित्रहरू चिन्ने मौका मिलेको छ। असली मित्र चिन्ने ठूलो मौका पनि मिलेको छ। बुख्याचाहरू खडा गरी क्रान्तिकारी नेताहरूको इतिहास समाप्त पार्ने विदेशी शक्तिहरूको चलखेल पनि राम्रै देखियो र नेपाली दलालहरू पनि। यसले राजनीतिमा अझ क्रान्तिकारी बन्न सबक दिएको छ। शिक्षा लिएर जनताको पक्षमा अगाडि बढ्ने प्रेरणा मिलेको छ। समयले नयाँ बाटो पकड भन्ने सन्देश दिएको छ। क्रान्तिकारीहरूसँग फेरि भेट हुनेछ, उनले लेखेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
12 असोजको साँझ तिनकुनी स्थित रोशनी शाहीको कोठामा कोही प्रवेश गर्यो। उनीमाथि जबरजस्ती गरेर आक्रमण समेत गर्यो। आक्रमण गर्नेको फुटेको चस्मा र जुत्ता समेत कोठामा भेटियो। 13 असोजमा हाम्रा कुरालाई अन्तर्वार्ता दिने क्रममा रोशनी शाहीले यी विषय भन्दै गर्दा जबरजस्ती गर्ने व्यक्ति निवर्तमान सभामुख कृष्णबहादुर महरा भएको बताइन्। आइतबार साँझ नै उनले प्रहरीको हटलाइनमा कल गरेर प्रहरी डाकिन्। प्रहरी घटनास्थल पुगेर सबै जानकारी लियो। आफूले घटनाबारे सबै जानकारी गराएको खबर रोशनीले महरालाई समेत जानकारी गराएको खुलिसकेको छ। सोमबार रोशनीले किटानी जाहेरी दिन मानिनन्। 14 असोजमा उनले नागरिक न्युजमा अन्तर्वार्ता दिएर महरा निर्दोष रहेको र आफूले आरोप मात्र लगाएको बताइन्। उनले एकै रातमा भनाइ फेरिन्। यति मात्र नभई महराको पक्ष लिँदै फेसबुकमा श्रृङ्खलाबद्ध पोस्टहरू गरिन्। त्यसभन्दा अघि नै महराले सभामुख पदबाट राजीनामा दिइसकेका थिए। 15 असोजमा रोशनीले प्रहरीमा दर्ता गरेको निवेदनमा महराले जबरजस्ती नगरेको विषय उल्लेख छ। अब पीडित दावी गरेकी रोशनीले किटानी जाहेरी दिन नमानेको अवस्था र भनाइ नै फेरिएको अवस्थामा के हुन्छ? कानुनविदहरूले रिपोर्टर्स नेपालसँग कुरा गर्दै बयानका आधारमा नभई प्रमाणका आधारमा घटनाको अनुसन्धान र कानुनी उपचार हुने तर्क गरेका छन्। अब इमान्दारीपूर्वक अनुसन्धान गर्ने हो भने यो घटना रोशनी शाही र या कृष्णबहादुर महराको दावी या बयानले मात्र टुङ्गो लाग्दैन। घटनाको दशी प्रमाणहरू खोजिन्छन्। कानुनविद टीकाराम भट्टराई विषयवस्तुलाई रहस्यमय भन्छन्। अनुसन्धानमा पीडितले सहयोग गरेन या बयान फेरियो भन्ने अप्ठ्यारो हुन्छ उनले भने, तर निराधार आरोप लगाउने व्यक्तिलाई कारवाही हुने कानुनी व्यवस्था रहेको बताउँछन्। यसो हो भने रोशनीको बयानलाई आधार मान्दा आरोप निराधार बनेको छ, उनी जेल जान सक्छिन्, भट्टराईले भने। रोशनी शाहीमाथि पनि प्रहरीले अनुसन्धान थाल्नुपर्छ, तर रोशनीको पहिलो अभिव्यक्ति ठिक हो भने कृष्णबहादुर महरा कारवाहीमा पर्न सक्छन्, भट्टराई भन्छन्। भने रोशनीको पहिलो अभिव्यक्ति ठिक हो भने कृष्णबहादुर महरालाई कारवाही हुनुपर्छ। कानुनले कुनै पदीय हैसियत तलमाथि गर्न सक्दैन। रोशनीले आफू डिप्रेसनको रोगी भएको दावी समेत गरेकी छिन्, तर दावी गरेका भरमा मानसिक रोगी या डिप्रेसनको रोगी पुष्टि नहुने भट्टराईको भनाइ छ। उनले भने रोशनीको अभिव्यक्ति हेर्दा मानसिक रोगी हो भन्ने देखिँदैन। जबरजस्ती करानीको आरोप पुष्टि भएमा अधिकतम 15 वर्षसम्मको जेल सजाय तोकिएको छ। कानुनविद भट्टराईले रिपोर्टर्स नेपालसँग भने जबरजस्ती गरेको पुष्टि भयो भने अधिकतम 15 वर्षसम्मको जेल सजाय हुन्छ। पीडित भनिएकी मान्छेलाई अंश दाबी हुन्छ। यौन दुर्व्यवहारको आरोप पुष्टि भएमा अधिकतम 3 वर्षसम्मको कैद सजायको कानुनी व्यवस्था रहेको भट्टराईले जानकारी दिए। सांसद समेत रहेका काङ्ग्रेस नेता धनराज गुरुङ कृष्णबहादुर महरालाई तत्काल पक्राउ गर्नुपर्ने बताउँछन्। उनी रिपोर्टर्स नेपालसँग भन्छन्, घटनामा पीडितले महाराजीले जबरजस्ती गरेको भनिसकेपछि पक्राउ हुनुपर्छ। रोशनी शाहीले बयान फेरेकोमा उनीमाथि दबाब भएको हुन सक्ने भन्दै त्यसको पनि अनुसन्धान हुनुपर्ने बताए। उनले भने दबाबकै कारणले फेरिएको हुन् जस्तो लाग्छ। यहाँ जहिले पनि पीडक उम्काउने परम्पराको विकास भएको छ। कुनै महिला बलात्कृत हुन्छन्, त्यसपछि उनलाई गच्छे अनुसारको ललाई फकाई, लोभ लालच देखाई, डर त्रास दबाब आदि जुनसुकै हरकत गरेर बयान फेर्ने चलनले गर्दा यस्ता घटनाहरू झन्झन बढ्दै गइरहेको छ। बिडारीको तर्क फरक छ। उनी भन्छन् महाराजीमाथि यौन योजनाबद्ध षड्यन्त्र हुन सक्छ, आरोपका तथ्यहरू भए मात्र छानबिन हुनुपर्छ उनको राय छ। घटनाप्रति शङ्का गर्दै बिडारी भन्छन्, कोही मान्छेलाई केही गर्दा पनि बदनाम गर्न सकिएन भने एउटा गिनीपिग तयार गरेर फ्याट्ट एउटा कुरा भनिदियो भने लौ हेर भनेर ऊ उफ्रिने रहेछ। कसैलाई बदनाम गर्न खोज्नेहरूलाई पनि कानुनले कारबाहीको व्यवस्था गरेको बताए। रोशनी शाहीलाई पनि कारबाही हुन सक्ने तर्क गरे। उनले रिपोर्टर्स नेपालसँग भने हिले हिजो हामीले कानुन कस्तो बनाएका छौँ भने कसैलाई बदनाम गराउने उद्देश्यले कसैले झुट जाहेरी दिएमा वा नठहरिने कुरामा उजुरी गरेमा उसलाई पनि कारवाही हुने कानुनी व्यवस्था हाम्रो फौजदारी संहितामा छ। त्यसकारण ती महिलालाई पनि कारवाही हुन सक्छ। नेपाल बार एसोसिएसनका महासचिव समेत रहेका कानुनविद लीलामणि पौडेलले अनुसन्धान अन्त्य मोड्न खोजिएको बताए। बयान परिवर्तन गर्नेलाई पनि कानुनले सजाय हुने व्यवस्था गरेको बताए। उनले रिपोर्टर्स नेपालसँग भने, पहिलो बयानमा जबरजस्ती भनिएपछि अब महरा पिता सरह भन्नुको कुनै अर्थ छैन। प्रहरी अनुसन्धान जारी रहने र यसमा लिखित उजुरी वा किटानी जाहेरी आवश्यक नपर्ने बताए। कानुनी डाक्टर चन्द्रकान्त ग्यावली अहिले रोशनी शाहीको बयान फेरेको कुरालाई उनले एक्स्ट्रा जुडियस डकुमेन्ट भएको बताए। उनले भने, यदि महिलाले भिडियोमा लगाएको आरोप गलत साबित भए उनलाई साइबर क्राइमको मुद्दा चलाउन सकिन्छ। शाहीमाथि यदि कसैले ज्यान मार्ने धम्की दिएको हो भने पनि कसले धम्की दिएको भन्ने बारे अनुसन्धान हुनुपर्ने ग्यावलीले स्पष्ट पारे। कानुनका जानकारहरूको तर्कलाई आधार मान्ने हो भने महरामाथि रोशनी शाहीले सुरुमा लगाएको आरोप र परेको बयानले घटनाको अनुसन्धान या छानबिन जटिल बनेको छ। तर घटनाको अनुसन्धान गम्भीरताका साथ भए कोही न कोही जेल पनि जाने निश्चित छ। या त यो घटनामा महरा जेल जान्छन् या त रोशनी शाही। महरामाथि जबरजस्ती गरेको पुष्टि भए जेल जाने सम्भावना रहन्छ। रोशनीले ढाँटेको या बदनाम बनाउने नियत राखेर षड्यन्त्र गरेको भए उनीमाथि गम्भीर मुद्दा लागि जेल जानुपर्ने अवस्था हुन्छ। घटना त्यतिकै भासभुस हुने सम्भावना कम भएको छ। प्रहरीले अनुसन्धान थालिसकेको छ भने नागरिकको ध्यान घटनाको कारबाही कसरी अगाडि बढ्छ भन्नेतर्फ गइसकेको छ, उनले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निवर्तमान सभामुख कृष्णबहादुर महरा महिलालाई जबरजस्ती गरेको प्रकरणमा मुछिएपछि नेता कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डलाई धक्का परेको छ। महरा प्रचण्डका लामो समय यताका सहकर्मी मात्र नभई दुःख सुखका सारथी पनि हुन्। महराले प्रचण्डलाई लामो राजनीतिक जीवनमा सधैँ साथ दिए। सांसद भइसकेपछि महरा प्रचण्डको नेतृत्वमा भएको जनयुद्धमा सहभागी भए। संसदीय व्यवस्थाका अनुभवी भएकाले महरालाई महत्त्वपूर्ण जिम्मेवारीहरू दिन्थे। शान्ति प्रक्रियामा पनि महराले विशेष जिम्मेवारी पाएका थिए। प्रचण्डले सबैभन्दा विश्वास गरेका नेतामध्येका थिए महरा, तर उनको राजीनामा आएको छ। यसले महराको राजनीतिक भविष्य समेतमा कालो बादल मडारिएको छ। अब प्रचण्डका लागि महत्त्वपूर्ण जिम्मेवारी उठाउने सहयोगी खोज्नु पर्दा महराको अभाव खड्किने अवस्था बनेको छ। प्रचण्ड पुत्र वियोग र पुत्री वियोग सहने अवस्थामा पुगे। केही वर्ष यता उनमा धेरै पीडा र चुनौतीहरू आइपुगेका छन्। यसमध्ये महराको चरित्रमाथि लागेको दाग पनि प्रचण्डका लागि चिन्ताको विषय बनेको छ। आफू निकटस्थ महरालाई सभामुख जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिलाएका थिए। खुलेर कुरा गर्ने मित्र गम्भीर विषयमा मुछिएपछि प्रचण्डलाई समेत चिन्ता परेको बुझिएको छ। यसले प्रचण्डलाई राजनीतिमा धक्का पुगेको छ। निवर्तमान संघीय संसदमा सभामुख कृष्णबहादुर महरा महिला कर्मचारीमाथि जबरजस्ती करणी गरेको अभियोगमा मुछिएपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले आश्चर्य तुल्याउने निर्णय गर्यो। नेकपाले महरालाई तत्काल राजीनामा दिने निर्देशन दिने निर्णय गरेपछि उक्त निर्णयको चौतर्फी प्रशंसा र स्वागत भएको छ। कतिपयले नेकपाले महरालाई बचाउँछ भनेर गरेको आशंका विपरीत नेकपा नेतृत्वले कारवाहीको सिफारिस गर्यो। महरा र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बीचमा सम्बन्धमा लिएर अहिले टीका टिप्पणी भइरहेको छ। प्रचण्डका अत्यन्तै विश्वासिलो र निकट मानिने नेता महरा यस्तो काण्डमा फस्नु प्रचण्डको लागि पनि कल्पना भन्दा बाहिरको विषय थियो, तर प्रचण्डले नसोचेकै भयो। महरा जबरजस्ती करणीमा मुछिएको पुष्टि भएपछि प्रचण्ड पनि महरालाई बचाउने पक्षमा उत्रिएनन्, बरु उनी महरालाई कारवाही गर्नुपर्छ भनेर अग्रपंक्तिमा उभिएको कुरा नेकपा निकट उच्च स्रोतले जानकारी दिएको छ। महरालाई राजीनामा दिन निर्देशन दिने निर्णय गर्ने नेकपा सचिवालय बैठकमा महरालाई बचाउनुपर्छ भन्ने पक्षमा वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल उभिएका थिए। उनले महरालाई सभामुखबाट मात्रै राजीनामा दिन लगाउने विकल्प सुझाएका थिए। नभन्दै त्यस्तै निर्णय नेकपाले गर्यो। तर महरालाई सांसद पद नै नरहने गरी कडा कारबाही गर्ने नहुने माधव नेपालको प्रस्ताव नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले ठाडै अस्वीकार गरिदिए। ओली प्रचण्डले महरालाई सांसदबाट पनि राजीनामा दिन लगाउने निर्णय गर्नुपर्ने अडान लिएका थिए।
प्रचण्डले बैठकमा भनेको कुरा उल्लेख गर्दै एक नेताले भने, एउटा व्यक्तिको पछि लाग्नु हुँदैन, गलत गर्ने र आचरणमा नबस्नेलाई कारबाही गर्नुपर्छ। पछिल्लो समय राजनीतिक रूपमा पनि श्रृङ्खलाबद्ध रूपमा हमला भइरहेकाले यो प्रकरणमा महरालाई जोगाउँदा पार्टीको छविमा झन ठूलो धक्का पर्ने महसुस गरेर अध्यक्षद्वय ओली र प्रचण्डले महराको राजनीतिक यात्रामा विश्राम लगाउने निर्णय गरेको नेकपा निकट स्रोतको दावी छ। महरालाई कारबाही गर्दा पार्टीको हित हुने देखियो, त्यही भएर यसपटक नेतृत्वले अत्यन्तै सराहनीय निर्णय गरेको छ, यो स्वागतयोग्य छ, एक नेताले भने। महरालाई कारबाही गर्नुपर्छ र पदबाट राजीनामा दिलाउन लगाउनुपर्छ भन्ने नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले पनि अग्रपन्थीमा रहेका थिए। यसैबीच सत्तारूढ दल समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जबरजस्ती करणीको आरोपमा सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महरामाथि गम्भीर आरोप लगाएका छन्। उनले महराले रोशनी शाहीलाई धम्काएर युटर्न गराएको आरोप लगाएका छन्। त्यति मात्र होइन, महराले सशक्त सत्ता शक्तिको धाकमा परस्त्रीगमन गरेको पनि बाबुरामले आरोप छ। उनले ट्विटमा लेखेका छन्, सत्ता शानको धाकमा एउटा पुरुषले परस्त्रीमा गर्ने भेद खुलेपछि ती स्त्रीलाई नै फकाएर धम्काएर युटर्न गराउने र आफ्नो टाउको बचाउने, पर पुरुष गमन गरेबापत अर्को पुरुष लोग्नेले घर निकाला गर्ने, यो राम रावण द्वन्द्वमा सीतालाई बलि चढाउने चलन कहिलेसम्म? यही हो महिला मुक्ति, सांस्कृतिक क्रान्ति कणहरू भनेर ट्विटरमा प्रश्न गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले व्यक्तिले गर्ने गल्तीको दोष पार्टीले नबोक्ने तर्क गरेका छन्। यौन दुर्व्यवहारको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महराको नाम उच्चारण नगरी उनले व्यक्तिको गल्तीहरू पार्टीमा ल्याएर जोड्न नहुने बताएका हुन्। नेकपा बनेपा नगर कमिटीले गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै संघीय सरकारका प्रवक्ता रहेका मन्त्री बास्कोटाले गल्ती गर्नेले नै कारबाही बेहोर्नुपर्ने तर्क गरे। व्यक्तिले कहाँ भ्रष्टाचार गर्छ त्यो पनि पार्टीले गर्यो त, त्यही व्यक्तिलाई कारबाही हुनुपर्छ। व्यक्तिको नाम नलिकन उनले भने, कहिलेकाहीँ गएर नचाहिएको काम गर्ला, हुलहुज्जत गर्ला, इज्जत खेलवाड गर्ला, त्यो उही जिम्मेवार हो नि, हामीलाई के मतलब। कम्युनिस्ट पार्टी चरित्र र सम्मान सहितको पार्टी भएको भन्दै उनले चिन्तन र तरङ्गित नहुन कार्यकर्ताहरूलाई अनुरोध गरे। यस्ता घटनाहरू समाजमा भइरहन्छन्, समाजमा राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्। कार्यकर्ताहरूलाई आश्वस्त पार्दै उनले भने, नराम्रा पाखा लाग्छन्, राम्रा मान्छे कम्युनिस्ट पार्टीमा कमिटीमा, यसमा धेरै चिन्तित हुनु पर्दैन, त्यही हो कुरा, उनले भने। निवर्तमान सभामुख कृष्णबहादुर महराले राजीनामा पत्रमा छानबिन नसकिँदासम्मका लागि राजीनामा दिएको उल्लेख गरेका थिए। राजीनामा पत्रको भाषा हेर्दा उनी छानबिन सकिएपछि फेरि फर्किन चाहन्छन् भन्ने झल्किन्छ, तर संविधान र कानुनले उनको यो भाषालाई चिन्दैन। राजीनामा दिएपछि उनको पद गएको छ, उनले उपसभामुखलाई राजीनामा दिएका छन्। राजीनामा दिएपछि त्यो स्वीकृत अस्वीकृत गर्ने प्रक्रियामा जानु पर्दैन, स्वतः सकिन्छ। संविधान कानुनका जानकार अधिवक्ता टीकाराम भट्टराईका अनुसार महराको पद समाप्त भएको छ, अब अर्को सभामुख चयन गर्नुपर्छ, उनले भने। राजीनामा सशर्त हुँदैन, छानबिनबाट क्लिन चिट पाउने अवस्था बने पनि अब उहाँको पद फर्किँदैन। उनका अनुसार सभामुखले राजीनामा दिएको औपचारिक जानकारी संसदमा गराउनुपर्छ। अहिले संसदको अधिवेशन चलेको छैन, नयाँ अधिवेशन सुरु भएपछि राजीनामा पत्रबारे जानकारी गराउनु पर्ने हुन्छ। त्यसपछि सभामुख निर्वाचनको प्रक्रिया अघि बढ्नुपर्छ। नयाँ सभामुख चयन नहुँदासम्म सभामुखले गर्दै आएको काम स्वतः उपसभामुखले गर्नेछन्। सभामुखको अनुपस्थितिमा गर्ने काम उपसभामुखले गर्ने संविधानमा प्रावधान छ। महराको राजीनामापछि अब संघीय संसदमा सभामुख र उपसभामुख फरक दलको हुने संविधानको प्रावधानको कार्यान्वयन गर्नलाई बाटो खुलेको छ। अब हुने निर्वाचनमा सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुने गरी निर्वाचन प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसैले सभामुख र उपसभामुख मध्ये एक पद अब सत्तारूढ नेकपा भन्दा अर्को दलको मागमा पुग्नेछ। संविधानको धारा 91मा सभामुख र उपसभामुख फरक दलको हुने प्रावधान छ, तर सभामुख र उपसभामुखको निर्वाचनपछि पार्टी एकता भएकाले अहिले एउटै दलको भन्ने प्रावधान यसमा आकर्षित नहुने तर्क नेकपाले गरेको थियो। यही विषयको विवाद सर्वोच्च अदालतमा समेत विचाराधीन रहेको छ।
यसैबीच निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि लगाइएको यौन दुर्व्यवहार आरोपको प्रहरीले प्रारम्भिक अनुसन्धान सुरु गरिसकेको बताएको छ। यस्तै दुर्व्यवहारको आरोप लगाउने संसद सचिवालयमा कार्यरत महिला कर्मचारीले महरा विरुद्ध किटानी जाहेरी दिने तयारी गरिरहेको स्रोतले जनाएको छ। यसैबीच गृह सचिव प्रेमकुमार राई, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र शान्ति सुरक्षा महाशाखा प्रमुख रामकृष्ण सुवेदीबीच गृह मन्त्रालयमा यसै विषयमा छलफल भएको छ। महानगरीय प्रहरी परिषद काठमाडौँले प्रहरी प्रमुख एसएसपी उत्तम सुवेदीका अनुसार अहिले घटनास्थल र प्रमाणहरू सुरक्षित गर्ने कार्य भइरहेको छ। यसैसँगै अनुसन्धान प्रक्रिया पनि अगाडि बढाइएको छ। स्रोतका अनुसार बानेश्वर वृत्तलाई अनुसन्धानमा सघाउन र समन्वय गर्नका लागि परिसरबाट मुद्दा शाखामा डीएसपीलाई समेत अनुसन्धान गर्न खटाइएको छ। उच्च प्रहरी स्रोतका अनुसार ती महिला कर्मचारीले आइतबार साँझ प्रहरी हटलाइनमा फोन गरेर आफूमाथि दुर्व्यवहार भएको जानकारी गराएर लगत्तै बानेश्वर वृत्तबाट डीएसपी दुर्गा रेग्मी सहितको एक टोली घटनास्थल पुगेको थियो। डीएसपीको टोलीले घटनाबारे महिलासँग सोधपुछ गर्दा दुर्व्यवहार मात्र गरेको र स्वास्थ्य परीक्षण गर्न नजाने बताएपछि उनीहरूले घटनास्थलको फोटो र भिडियो मात्रै खिचेर फर्किएका थिए। यस्तै प्रहरीले सोमबार बिहानैबाट उक्त घटनाको प्राविधिक अनुसन्धान सुरु गरिसकेको दावी स्रोतले गरेको छ। प्रहरीले हिजै मोबाइलको कल डिटेल्स तथा महरा र महिलाबीच सामाजिक सञ्जाल लगायतका अन्य अनलाइनको माध्यमबाट भएको कुराकानीको समेत अनुसन्धान गरिरहेको छ। सोमबार बिहान पनि घटनाको सन्दर्भलाई लिएर गृहमन्त्री थापा र प्रहरी महानिरीक्षक खनालबीच प्रहरी उच्च अधिकारीको छलफल भएको पनि स्रोतले जनाएको छ।